हेलो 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 हेलो, हेलमेटमै ह्यान्डसम देख्छ अरे क्या मलाई है, त्यही भएर हेलमेट लगाएर भ्लग सुरु भइसकेको छ। हामी जाँदैछौँ ट्र्याकतर्फ। अब उता ट्र्याकमै गएर भेट्नु पर्ला रहेछ, धेरै लामो नबनाऊँ भिडियो। हिजोको भिडियो कस्तो लाग्यो काठमाडौँबाट आएको, अनि माइलेजको बारेमा के छ यसो कमेन्ट गर्नु होला। यो भ्यू चाहिँ बवाल हो क्या पोखराको, मलाई यहाँको चाहिँ भ्यू मनपर्छ। लेक साइड त अब धेरै बिजी छ नि त। Just look at the Phewatal, त्यहाँ मन्दिरलाई पनि दर्शन गरिहालौँ है त। अनि पुम्दी बोर्डलाई पनि नमस्ते छ, शिवजी रक्षा गर्नु होला हाम्रो, त्यही भन्न चाहन्छु। हामीलाई चाहिएको जीवनमा भनेको रक्षा हो, पैसा त आफै कमाउने हो, भगवान्ले चाहिँ रक्षा गर्नु पऱ्यो, पैसा दिने होइन, हो कि होइन गाइज? सो म चाहिँ यहाँ ग्राउन्डमा आइसकेको छु, हाम्रो इभेन्ट हुने ठाउँमा। यहाँ हाम्रो भाइहरू सब्सक्राइब गराएर रहेछ मलाई, के के हो छैन कि हो, कस्तो लाग्यो बाइक,
खतरा लाग्यो दाइ बाइक आरएमजेड खत्रै लाग्यो, पागलै लाग्यो।
कस्तो आवाज कस्तो सुनेको थिएँ म आउँदा,
आवाज नि खत्रै सुन्ने थियो दाइ।
राम्रो देखाएको थियो।
अँ राम्रो देखेको थियो।
अनि ग्राफिक्स कस्तो लाग्यो त?
ग्राफिक्स पनि खत्रै छ दाइ।
खत्रै छ नि।
न्यू मोडलको क्रस फायरको न्यू मोडलको आरएमजेड नेक्स्ट जेनेरेसन खत्रै लाग्यो।
नेक्स्ट जेनेरेसन आरएमजेड हो क्या यो, राम्रो लाग्यो नि।
अँ राम परियार हो दाइ।
तिम्रो नाम चाहिँ के हो? ल तिम्रो चाहिँ?
मनिष।
मनिष। तिम्रो?
कुशल।
ल नाइस टु मिट है भाइहरू, यहीँको लोकलहरू रहेछ है त।
हुन्छ दाइ,
भोलि नै आउनुपर्छ, यहाँ इभेन्ट हुन्छ, भ्लगरहरू आएको छ, पोखराको पनि आउँदैछ।
हुन्छ दाइ।
ल ओभरअल यो बाइकलाई अब होइन के अरे डट बाइक त डट बाइकै हो, देखिरहेको हो पहिला पनि। यो नयाँ लुक्स नयाँ कलरहरू चाहिँ कस्तो लाग्यो त?
खत्रै लाग्यो दाइ, राम्रो छ।
ल यसको क्रस वायरको माइलेज कति होला त?
क्रस फायरको माइलेज खै दाइ,
यसो विचार गर न, 250 सिसीले कति माइलेज दिएला त एक लिटरमा? केही छ?
खै दाइ, त्यस्तो त केही नलेजै छैन त्यसको बारेमा त धेरै।
गेस गर न, गेस गर न। ल स्कुटरहरू चलाउँछ?
अँ चलाउन दाइ।
केही चलाउँदैन? कसैले चलाउँदैन? माइलेज भनेर त थाहा छ नि, एक लिटर तेलले कति किलोमिटर कुद्ने भन्ने क्या, जस्ट गेस गर नि त। अब यो पावर अनुसार त तेल धेरै खान्छ भन्ने हुन्छ नि त। जस्तै अब स्कुटरले एक लिटरले 45 दिन्छ, त्यति कुद्दैन नि त। अब यो त कुदिरहेछ, अब कति दिएला त यसले?
ए त्यही 30-40 त्यसलाई नि।
30 त दियो, पहिलाको क्रस वायरले चाहिँ दिँदैन थियो, 20-22 हो, तर यसले चाहिँ दियो 30, 31 दियो, 31।
हजुर 30 दियो
काठमाडौँबाट हालेर आएर पोखरामा आएर हालेको तेल
भनेपछि त खत्रै दियो।
खतरै दियो नि होइन। ल धन्यवाद भाइहरू, सी you tomorrow है त,
हुन्छ साथ दिउँला नि दाइ।
साथ दिनुपर्छ है। ल
सकेसम्म के के पर्छ अप्ठ्यारो,
अब हामी पनि तिमीहरूको ठाउँमा आएर यहाँ एक्सप्लोर गरिरहेको छौँ, राम्रो भिडियो बनाइरहेको छौँ भनेपछि तिमीहरूले नि हामीलाई पनि त गर्नु पऱ्यो नि त, होइन त?
के के सपोर्ट चाहिन्छ भाइहरूले है, सक्दो नसक्दो सपोर्ट।
आज नि तिमीहरू चाहिन्छ होला, यहाँ अलिअलि काम गर्नुपर्ने हुन्छ, हेल्प गर्नुपर्छ तिमीहरू पनि है।
हजुर।
ल सो अहिले हामी ग्राउन्डमा आइसकेको छौँ।
आउन।
यो भाइहरूको कुराहरू पनि सुन्यौँ, माइलेज गेस गरेर ठ्याक्कै झन्डै मिलाइदियो, 30-40 भन्थ्यो तर 30 चाहिँ 31 चाहिँ दियो हो, राम्रै लाग्यो है। अब हामी एकछिन यहाँ बस्छौँ, डोजर पनि आउँदैछ। आज म डोजर पनि चलाउँछु होला जस्तो लागेको छ, म आउँछु जस्तो लागिरहेको छ। सपनामा हिजो डोजर चलाइदिएको थिएँ, आज मेरो सपना पुरा हुन्छ जस्तो लागेको छ केटाहरू। ल है यहाँ टेस्ट राइड हुँदैछ, कस्तो लाग्यो त? अग्लो है बाइक त,
बाइक त अग्लो, अब हामी हाइट नभएको अग्लो भइहाल्यो नि
मलाई त गाह्रो हो, मै झुन्डिन्छु भने।
हो र। तर फिलिङ्स त राम्रो छ, पिकअप राम्रो रहेछ।
राम्रो छ पिकअप। माइलेज कति दियो होला तिम्रो बाइकले, कति दिन्छ
मैले त हेरेकै छैन हौ यसको त, अन्दाजी 25को आसपास म्याक्स।
अन्दाजी त हुन्छ नि, यसले कति दियो होला त? एफआई हो
भयो 35 प्लस
32 दियो वाइल्ड कुदाएर आउँदा। बिस्तारै आनन्दले हिँड्यो भने दियो दियो 34-35 दियो होइन त, राम्रै हो दियो।
भनेपछि स्मुथ चलायो भने 35 प्लस त दिन्छ, हाइवेमा त्यति दिनु त
अचम्म लाग्यो यहाँ काठमाडौँबाट आउँदा 6.8 को फ्युल लाग्यो जम्मा,
सही हो।
नत्र त बाटोमा भर्नुपर्ने हुन्छ नि त।
म काठमाडौँ जाँदाखेरि यहाँबाट चलाएर गएर मुगलिनमा भर्थेँ कि एटलिस्ट 4 देखि 5 लिटर भर्नु पर्थ्यो, भनेपछि 25को रेन्ज दिन्थ्यो मलाई म्याक्स, त्यो पनि एकदम स्मुथ चलायो।
अनि हो पर्थ्यो नि त होइन। अब यो वाइल्ड कुदाएर आयो क्या, त्यही हो बिस्तारै माइलेजको लागि भनेर बिस्तारै चलाइनँ क्या मैले, ए दाब्दै आयो। 31-32 दियो, सिआरएफ जस्तै भयो नि माइलेज त।
चाहियो त नि।
यो स्कुटर छ उसको, आरजेको बाइक हो पहिलाको। आरजे भाइ तिमी नआयो नि, तिम्रो बाइक चाहिँ यहाँ छ है टक्क पारामा। ल ओहो जाउँ न घुम्न आइज, घुम्न जाउँ। डर लाग्यो? के को सातो हो र? अगाडि आइज। डर लाग्यो? हँ साँच्ची के को डर हो? अँ एन्जलको छोरा हो, मेरो होइन। ल है, ल है, ल है। ओ फर्स्ट टाइम है मेरो है त। हाम्रो डोजर आइसकेको छ। हाम्रो नक्सा यस्तो छ।
ए नजिक यस्तो हो,
इन्जिनियर साहब, म चाहिँ सहायक इन्जिनियर, म चाहिँ पिउन हो है आजको। सोके सचिव भने जस्तै हल्का पिउन।
लेबरहरू चाहिँ त्यहाँ
लेबरहरू उतातिर टक्क, यता पञ्चे बाजाहरू मेरो बिहेको लागि यहाँ सिक्दैछन्। एकछिनमा पौडी खेल्न पर्ला भनेर बसिरहेको छु। खेल्ने
उता माथि मजा आउँछ।
हो?
त्यो नेचुरल स्विमिङ पुल छ नि फेमस, त्यो यहीँ माथि छ।
कति टाढा हो?
10 मिनट।
जानु पर्ला। ल है, यहाँ दाउरामा पकाएको भात खानुपर्ने हुन्छ हामीले, दाउरो चुलोमा। सो खाना खान आएको छौँ यहाँ पामेमा है त। ग्राउन्डबाट लगभग 5 मिनट यतापट्टि दाउरामा पकाएको भात यता दिदीले पस्किदिनुहुन्छ। भात खाने गम कम मासु भात। बिस्तारै बिस्तारै
ए केटा भिडियो बनाउनु भिडियो।
यो चाहिँ दामीवाला है, दामीवाला।
भिडियो बनाऊ, आओ केटा हो।
रोशनजी आओ आओ, टिकटक भाइरल। आओ आओ
ड्रोन सट है त, ड्रोन सट,
आओ केटा आओ।
ड्रोन सट आयो। यो त
उल्टो पुल्टो रङ्गिन्छ त यार।
मजा आयो तर यार, जीवनमा अनुभव गर्न पाइयो होइन त।
My lord.
डर लाग्यो भाइ ल।
डर लाग्यो भाइ लोड।
त्यसलाई भन्नु
जमिनबाट एटलिस्ट 20 फिट त छैन, तर 15 फिट चाहिँ छ।
झारो दाइ, झारो झारो भयो भयो। ए बुढा भयो, ए झारो दाइ,
भयो भयो लिफ्ट।
झारो झारो।
ओ यार डेन्जर झर्दो रहेछ त्यो त।
यता जाऊ
धन्यवाद।
जाऊ दाइ।
हटे बाउ हट।
अफ भयो होइन, लड्यो, स्टार्ट हुन्छ कि हुँदैन त। ओइ भइदिरा प्रभात चलायो, कस्तो लाग्यो बाइक?
भन्थेन बाइक त दाइ दामी छ। जे होस् अब पहिला आएको भन्दाखेरि चाहिँ धेरै नै अपडेट भएको छ पावरहरूदेखि लिएर। अनि अब हाम्रो जे होस् पहिलाको बाइकहरूमा चाहिँ अब सस्पेन्सनहरू चाहिँ जे होस् त्यस्तो स्टिफ थिएन। हामीलाई जे होस् अब ट्युन गर्नु पर्थ्यो भनेपछि चाहिँ यो चाहिँ जे होस् ट्युन गर्नु पर्दैन जे होस्। अब अनि क्लिकरहरू पनि जे होस् आफैले अब अरू पहिला चाहिँ सस्पेन्सन सेटअप गर्न जानु पर्थ्यो भन्दाखेरि अहिले चाहिँ आफ्नो पर्फर्मेन्स आफ्नो सेटअप अनुसार जे होस् एडजस्ट गर्न मिल्छ। त्यो चाहिँ मलाई दामी लाग्यो अपडेट चाहिँ। अनि अर्को कुरा भनेको जे होस् बाइकको पावर चाहिँ इन्सेन छ। अनि जे होस् धेरै कुराहरू अपडेट भएको छ, जस्तै अब लाइटहरूको भयो, त्यो पनि भयो।
बाइकै नयाँ हो नि,
अनि अर्को कुरा भनेको मिटरहरूदेखि लिएर फ्युल ट्याङ्कहरू भयो होइन, अनि सस्पेन्सनहरू भयो, इन्जिनै टोटल्ली चेन्ज छ होइन।
वायरिङ भयो, नाइस, धन्यवाद। मजा आयो चलाउनु ट्र्याकमा?
म त आएको छैन, दाइले मलाई चलाउन राम्रोसँग दिएको छैन, अझै चलाउनु पर्ने हो।
ल जाऊ चलाउ। लड्यो भने के भन्ने रे?
Happy birthday, happy birthday to you. दाइको birthday होइन?
One
Happy birthday to you.
One one one.
Happy birthday to you. Happy birthday to you.
यहाँ त लड्यो भने फेरि ह्याप्पी बर्थडे टु you भन्ने चलन छ नि, लड्यो भने।
ठिक हो दाइ,
बर्थडे मनाउने कि नमनाउने आज?
आज मनाइन्छ होला दाइ।
हो अदीप welcome है त।
Thank you so much.
कस्तो भयो त नयाँ आरएमजेड?
दामी भयो दाइ, मजा आयो।
मसँग छ होला,
छ होला दाइसँग।
मजा आयो नि? के छ feel?
बालुवामा हल्लियो नि त, अनि झ्याप्प पिकअप पुग्दैन, नभए त कहाँ दामी क्रेजी दाइ।
How's the feel? Crazy.
पोखरामा पनि ट्र्याकमा चलाउन पायो, खुसी लाग्यो।
यहाँ चाहिँ
पोखराको ट्र्याकमा हो क्या अब।
Prabhat ambulance भएको छ अहिले। त्यो भाइको नाम के हो? सो अहिले चाहिँ हामी यहाँ ट्र्याकको छेउमा छौँ होइन त। केटाहरू आएर टेस्ट राइड गर्दैछन्। प्रभात आयो, एन्जल आयो, अदीप आयो, सबले कुदायो, मजाले कुदाइरहेछन्। यहाँ हाम्रो अडियन्स यतिको जम्मा भएको छ है त आज होइन त। डोजर पनि चलाइयो है आज। वाउ, इन्जिनियर साहब हो है यहाँको इन्जिनियर। अनि हाम्रो अपरेटर दाइ, धेरै धेरै धन्यवाद दाइ, ट्र्याक बनाइदिनु भयो। अदीप भाइको साथी हो क्या अरे, हेडलाइट बालेर कुदेर छ। सो गाइज यस्तै नै हो। सो गाइज यही नै हो आजको दिन। हामीले यसरी ट्र्याकहरू बनायौँ, ट्र्याकहरू बन्यो, केटाहरू आयो, बाइक साइक कुदायो, त्यही त हो, रमाइलो भइरहेको छ सबैजना। अदि भाइ पनि आइदियो टेस्ट राइड गर्न, धेरै धेरै धन्यवाद।
यस दाइ, दामी रमाइलो भयो। Thank you so much for inviting me दाइ।
भोलि पनि आउनुपर्ने हुन्छ, भोलि पनि आउनुपर्ने हुन्छ है त है।
ओके दाइ।
ल उसको नाम चाहिँ के हो? राजेश भाइ कुदाइरहेको छ। हजुर सर, के छ अनि हालखबर?
सब ठिक छ।
हामी त आज बिहानदेखि छौँ नि सँगै सँगै।
हामी त घाममा पनि थियौँ, छायामा पनि छौँ।
अब अँध्यारोमा पनि छौँ।
ल धेरै धेरै धन्यवाद है हजुरहरूलाई पनि।
भोलि उज्यालोमा नै हुन्छौँ। ठिक छ।
अर्को हाम्रो यत्रो बुट लाएर है चलाउन चाहिँ पाएन, बाँस काटेर बस्नु पऱ्यो।
चलायो नि, चलाएर
चलायो
भर्खर लडेर अनि हात पोल्यो नि त।
हात पनि पोलिसक्यो।
हो र
ती नरम हात नाच्यो।
बिचरा इन्जिनियर साहब हेत्तेरी यस्तो भएन नि।
गर्लफ्रेन्डले साम्दा नि अब टेन्सन हुने भयो।
ल एन्जल धेरै धेरै धन्यवाद। मनोकामनालाई हाई भनिदियो नि मेरो, सोधेछ भने। ल ल धन्यवाद।
दाइले सोध्नु भयो भन्नु, तपाईँको लागि दुई शब्द पुरै नै गरिदिन्छु।
हो धेरै धेरै धन्यवाद। ड्याडलाई ह्याप्पी बर्थडे भनिदेऊ तिम्रो बाबालाई है।
ओके दाइ, thank you दाइ। है अहिले तर्फबाट बाइक बवाल छ है दाइ,
राम्रो लाग्यो। हेलो नानी, thanks for coming.
बाइक दामी छ, Bike दामी छ। अब हामीले अलि मैले त बिर्सेँ चलाउन।
ल के होइन, भोलि भोलि चलाउनुपर्छ। सुरेन दाई कस्तो भयो त दिन आजको?
कहिले हो नि त हालिदिउँ।
अल गुड।
आयो हालिदिउँ त।
दुई शब्द यही हो। ल आम्बो भ्याक्सो दिएछु त अनि कहाँको भ्याक्सो दाइ तपाईँ?
I'm from US, you know.
यो yeah I know the same place that.
Yes, I'm on place today running, riding, and maybe this my t-shirt.
Yeah. Oh dirty boy, dirt bike dirty boy, nice to meet you.
Yeah. Yeah. Yes. Where are you from?
I'm from no China.
Malaysia? Oh, China.
China.
Yeah.
China, मेरो घर China.
Nice meeting
भयो बाइकलाई नि।
Nice to meet you. ल यति भन्दै आजको भ्लग यतै टुङ्गाउनु पर्ला जस्तो छ होइन त। सबैजना बाई बाई भनिदिनु पर्यो। Bye bye, good night, see you tomorrow.
8 बजे भोलि बिहान सबैजना आउने, ठ्याक्क अब 11:30 बजे प्रोग्राम सुरु हुन्छ।
हानिदियो।
दर्शी र बुट कम्पलसरी।
ल ओके।
भोलि चाहिँ जर्सी।